राधे राधे सबैजनामा। फेरि म नेक्स्ट भिडियो लिएर आएको छु हस्पिटल पछिको मोमेन्ट। अनि यो चाहिँ हामी हाम्रो छोरीलाई अनि लिएर अनि घरको लागि प्रस्थान गर्दै थियौँ। अनि यो चाहिँ हस्पिटलमा हामी चाहिँ अनि गाडी वेटिङको मोमेन्ट थियो। नानीलाई अनि फेरि हामी चाहिँ घर लिएर जाँदै थियौँ। खुसीको मोमेन्ट थियो यो चाहिँ, एकदम खुसी थियौँ, लक्ष्मी पनि खुसी थियो। अनि we were so much happy. अनि गाडी आइगयो अनि हामी चाहिँ अनि घर लाग्यौँ। अनि मैले चाहिँ अनि हस्पिटलमा एम्बुलेन्स भनेको पर्दैन एम्बुलेन्स भन्यो। अनि गाडी अनि बुक गरेर अनि फेरि आयो। अनि घर आइपुग्यो हामी चाहिँ। अनि we were happy. अनि लक्ष्मी पनि ह्याप्पी, घर आउन खोजेको थियो। अनि यहाँ चाहिँ हामीलाई अनि भान्जा र अनि अनिसा घर आउनुहुन्थ्यो, उहाँहरूले चाहिँ अनि खानावाना बनाइराख्नु भएको थियो। अनि we were back home after 2 days. हस्पिटलमा 2 दिनको बास भयो। अनि चाहिँ हाम्रो घर यो काले बिरालो पनि छ। अनि पुरा काले बिरालो पनि खुसी भएछ, 2 दिन भयो नभेटेको हामीलाई। अनि खुसी भएको थियो ऊ पनि। अनि नानीलाई लिएर गयो अनिसाले। अनि सी welcome. अनि म र लक्ष्मी पछाडि पछाडि थियौँ, सुस्त सुस्त आएको थियौँ। राधे राधे। अनि भगवान्को कृपाले अनि आजसम्म सबै कुरा राम्रो भइरहेको नै छ, राम्रो हुँदै नै गइरहेको छ। Thank you so much. Radhe Radhe. अनि यो चाहिँ अनि घर अनि आइभरि अनि अनिसालाई चाहिँ बच्चा चाहिँ एकदम मनपर्ने। अनि उसले चाहिँ अनि आउने बित्तिकै हल्का फुल्का हुन्छ नि, स्याहार सुसार गरेर जस्तो, केयर गरे जस्तो, माया गरे जस्तो फिलिङ्स हुन्छ नि एउटा। अनि त्यसपछि अनि यता चाहिँ भान्जा अनि दिदीहरू चाहिँ भान्साको खानाको लागि रेडी गर्दै हुनुहुन्थ्यो। अनि लक्ष्मी आइभरि अनि पानी वानी खाइभरि अनि त्यसपछि खानाको तयारी हुँदै थियो। अनि अनिसाले चाहिँ यता नानीलाई अनि खेलाउँदै थिइन्, भुलाउँदै थिइन्। अनि यहाँ लक्ष्मी र नानी पनि देख्न सक्नुहुन्छ, नानी मजाले सुतेकी छिन्। राधे राधे। अनि त्यसपछि फेरि यहाँ साइडमा, हाम्रो घरको साइडमा अनि एउटा नेपाली आमा बुबा दाजु भाउजू अनि फेरि सानो नानी हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अनि हामी हस्पिटलमा फर्केको आउने बित्तिकै अनि उति चाँडो आइपुग्नु भएको थियो गिफ्ट लिएर। अनि हामीलाई भेट्न आइहाल्नु भयो। अनि मलाई पनि अनि बधाई भन्नु, खुसीको मोमेन्ट सेयर गर्नुभयो, ल बधाई छ भन्नुभयो है त। अनि सानो लक्ष्मी आउनुभएको अनि सबैजना खुसी नै थियौँ। अनि त्यो दिनको मोमेन्ट हो। Laxmi she was little bit weak थोरै होइन। अनि आउने दिनमा त अनि एकदम एक्टिभ छन् अहिले त। अनि भोलिको दिनमा म फेरि अपडेट नै दिनेछु। राधे राधे। अनि यो चाहिँ अनि हाम्रो घरको मोमेन्ट थियो, भित्रको मोमेन्ट। अनि त्यो बेलाको अनि मोमेन्ट थियो। अनि पछि अनि चाहिँ अनि राति अनि भेनाजु पनि आउनुभयो। अनि भेनाजु पनि आएर अनि सानो लक्ष्मीको दर्शन गर्नुभयो। राधे राधे भन्दै अनि भेनाजु पनि खुसी हुनुहुन्थ्यो, अब सानो नानी पनि आउनुभयो भनेर। अनि यो चाहिँ अनि भित्रको मोमेन्ट थियो, आमा र छोरी सुतेका थिए। अनि भित्रको मोमेन्ट पनि अनि मैले क्याप्चर गरिदिइहालेँ। अनि फेरि सुतिहालेँ। अनि यो चाहिँ अनि अर्को दिनको मोमेन्ट थियो चाहिँ। अनि बिहान चाहिँ अनि भान्जाको छुट्टी थियो त्यो दिन। अनि आमा र भान्जाले अनि भित्र परिकारहरू बनाउँदै हुनुहुन्थ्यो, मिठो खाना बनाउनु भएको थियो। खुसीको पल थियो। खाना मिठो मिठो खाना खाने, बस्ने, परिवारहरू एकसाथ खुसी हुने, काममा जाने आउने, त्यही त हो। दुःख सुख कुरा गर्ने, मिल्ने, बस्ने, समय टाइम स्पेन्ड गर्ने त हो यो मृत्युलोकमा। राधे राधे। अनि त्यसपछि अनि यहाँ अनि मलाई अनि फेरि आमालाई अनि भान्जालाई देख्न सक्नुहुन्छ भित्रको किचनको टक्क डेकोरेसन, टक्क भित्र पनि यो सानो कोठा भए पनि सबै चट्ट मिलाएर डेकोरेसन चाहिँ सब लक्ष्मीले गरेको। टक्क त्यहाँ सामानहरू राख्ने ठाउँहरू चट्ट मिलाएर, भित्र किचन पनि सानो भए पनि सब सामानहरू चट्ट मिलाएर राखेको ठाउँ छ क्या। अनि यो चाहिँ अनि मैले क्यामेरा माथि राखेर अनि क्याप्चर गरेको थिएँ। अनि भान्जाले भित्र खाना बनाउँदै हुनुहुन्थ्यो, म चाहिँ अनि खाँदै व्यस्त थिएँ। भान्जाले फ्रेन्च फ्राई अनि फेरि करेला फ्राई यताउति बनाउनु भएको थियो। अनि यता पनि अनि यहाँ बन्दैछ। अनि माइजूलाई पनि अनि के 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 बनाइदिएको थिएँ भान्जाले, अनि आमाले पनि बनाइदिनु भएको थियो। अनि यता फेरि अनि डल्ली दिदीसँग नि कुरा भइरहेको थियो। डल्ली दिदीलाई पनि माया अनि सम्झना, खुसी रहनु, मस्त रहनु, नाम जप गर्नु, राधे राधे भन्नु। अनि यहाँ सब्जीहरूको परिकार पनि देख्न सक्नुहुन्छ, भान्जाले बनाउनु भएको थियो, चटनी पनि बनाउनु भएको थियो। अनि खाना बन्दै थियो, खाने मोमेन्ट चल्दै थियो। अनि यहाँ ज्वानोको झोल लक्ष्मीलाई, अनि यहाँ दाल, कालो दाल बन्दै थियो हामीलाई हो यो चाहिँ। अनि यो चाहिँ अनि लक्ष्मीको राइस हो, यो चाहिँ घिउ हालेको जिरा राइस हो क्या। अनि यहाँ पम्किन बनाउनु भएको थियो भान्जाले। अनि यो चाहिँ अनि करेला फ्राई देख्न सक्नुहुन्छ। राधे राधे। भगवान्को कृपाले अनि फेरि सबैजना फ्यामिली एकसाथ बसेर खाना खान पाएको छौँ हामी। यही नै खुसीको मोमेन्ट हो भन्नुपर्छ विदेशमा रहेर पनि। राधे राधे। सबैजनालाई सम्झना छ। Peace out, shout out to सबैजना, आफ्नो फ्यामिली साथीभाइहरू सबैजनालाई सम्झना छ। राधे राधे। स्वस्थ रहनु, मस्त रहनु होला, खुसी रहनु होला जहाँ हुनुहुन्छ है त। एभ्री वान मलाई पनि माया गर्नु होला, सम्झँदै गर्नु होला। राधे राधे। एनी टाइम फ्री नै हुनेछु, अनलाइनदेखि भएर फोन म्यासेज गर्न सक्नुहुन्छ भनी अनि हजुरहरूसँग किप इन टच रहनेछु। राधे राधे। सबैजनामा सम्झना। अनि यो चाहिँ अनि खाना खाने मोमेन्ट थियो, लक्ष्मीले अनि खाना खाइन्। अनि फेरि त्यसपछि फेरि अनि हाम्रो नानी चाहिँ अनि भित्र रेस्ट टाइम थियो नानीको। अनि त्यसपछि म अनि भान्जाले नि खाना खायौँ। अनि फेरि देख्न सक्नुहुन्छ हाम्रो खाना खाने ठाउँ, किचन डाइनिङ।
राधे राधे। म लगायत अनि मेरो परिवार सबैजना बहराइनमा स्वस्थ मस्त छौँ। हजुरहरू पनि सबैजना स्वस्थ मस्त रहनुहोला, नाम जप गर्दै गर्नुहोला। अनि नेपालमा चाहिँ अहिले फिलहाल नेपालको राजनीति तातेको छ, बालेन प्रधानमन्त्री बन्ने जस्तो देखिएको छ छाँटकाँट हेर्दाखेरि। जे होस् राम्रो राम्रो न्युज नै हो। रवि लामिछानेज्यूले पनि सपोर्ट गर्नै पर्छ, उहाँ सांसद पदमा रहन सक्नुहुँदैन, उहाँको धेरै केसहरू छ है त। ल रवि लामिछानेज्यू लगायत सबैले हाम्रो बालेनजीलाई सपोर्ट गरेर आउँदो चुनावमा प्रधानमन्त्री बनाउनु पर्नेछ। राधे राधे, सबैजनामा सम्झना, पिस आउट। नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। Thank you so much for watching and giving your time. Thank you. Radhe Radhe.